मेरो कुरा सुन्नुहोस् मान्य सदस्यहरू।
अधिकार हो, तर अपशब्द बोल्ने अधिकार होइन। अपशब्द बोल्ने अधिकार होइन।
प्रधानमन्त्री केपी ओली शर्माले संसदमा बोलेको तीन शब्दलाई लिएर नेपाली काङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएका हुन्। मंगलबार संसदमा सांसदहरूले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिने क्रममा दिएको अभिव्यक्तिलाई लिएर काङ्ग्रेसले आपत्ति जनाएका छन्। प्रधानमन्त्री केपी ओली शर्माले प्रतिपक्षी दलका सांसदहरूको सोधेको प्रश्नको उत्तर दिनेमा रोस्टरमा पुग्ने बित्तिकै आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नको जवाब प्रस्तुत गर्छु भन्ने अभिव्यक्ति दिएका थिए। त्यसपछि सांसदहरूले त्यसमा आपत्ति जनाए। प्रधानमन्त्रीले जवाब दिन लाग्दा काङ्ग्रेसका सांसद मिनबहादुर विश्वकर्माले उठेर विरोध पनि जनाएका हुन्। त्यस लगत्तै काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्रीको अभिव्यक्ति संसदीय मर्यादा विपरीत भएको भन्दै रेकर्डबाट हटाउन आग्रह पनि गरे।
प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्छ, एकछिन सुनौ। मान्य सदस्य ध्यान आकर्षण भयो, बसिदिनुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य उठाएको कुरा ध्यान आकर्षण भयो। मान्य प्रधानमन्त्रीज्यू,
प्रधानमन्त्री ओलीले व्यक्त गरेको निम्छरा शब्द असंसदीय भन्दै संसद रेकर्डबाट हटाउनु पर्ने माग काङ्ग्रेसले राखेको थियो। संसदको मंगलबारको बैठकमा यही निम्छरा शब्द भन्ने दलीय प्रतिष्ठाको विषय बन्यो। एकैछिनमा संसदको माहौल तात्यो र त्यहाँ हात हालाहाल जस्तो पनि परिस्थिति आउन थाल्यो। यो दृश्य हेर्नुहोस्।
मैले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यले त्यो ध्यान आकर्षण भने कि बुझ्नुहोस्। ध्यान आकर्षण भयो। पहिले प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यान आकर्षण गरेको छु मैले।
सभामुख महोदय, मैले
मान्य सदस्य बस्दिनुहोस् अहिले। मैले मान्य सदस्यको कुरा सुने र ध्यान आकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ। म रुलिङ पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ, बस्दिनँ। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य सदस्यहरूको कुरा सुने। मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यान आकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूलाई।
सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस्।